मान्छेले जस्तो काम गर्छ त्यसको परिणाम ढिलो चाँडो अनिवार्य भोग्छ। नराम्रो काम गर्यो भने कुनै कारणले पनि उसले कुनै क्षणमा भए पनि गएर नराम्रो नियति भोग्नुपर्छ, यो लेखेर राखेको हुन्छ। कुराहरू जो कतारमा छन्, छोरीहरू जो अमेरिकामा छन्, जे कुराहरू उनीहरू सोध्छन् त्यसलाई सोचेर गरिएको सिर्जना नै डायस्पोरिक साहित्य हो। उनीहरूको तन अमेरिकामा हुन्छ, कतारमा हुन्छ, अरू मुलुकहरूमा हुन्छ, तर उनीहरूको मन नेपालमा हुन्छ। त्यो साहित्य नै डायस्पोरिक हो मैले बुझेसम्म। राजनीति आफै, साहित्य आफै के हो? नरेन्द्र दाईमा बीपी कोइरालाले एक ठाउँमा भन्दा भन्दै मानिस जो अफरातफरी गर्छ, मानिस जो लुछाचुँडी गर्छ, खानको लागि, पदको लागि, यौनको लागि, प्रतिष्ठाको लागि जो अफरातफरी गर्छ, यो अफरातफरी किन गर्छ मानिस? एकछिन पनि अमन चैन छैन मान्छेलाई, उसको मन उद्वेलित छ। ऊ किन उद्वेलित हुन्छ? एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, विजय गच्छदार त 13 चोटि पनि मन्त्री भए यो देशमा। गीताले के भनेको थियो, विजय गच्छदारले के परिणाम अहिले भोग्दैछन् हाम्रो आँखाको अगाडि छ। कमल थापा पनि त्योभन्दा पर होइनन्, अब वामदेवको पालो छ। यस्तो किन गर्छ मान्छे? अनि बीपीले एउटा प्रश्न त्यहाँ उठाउँछन्, त्यो प्रश्नले चाहिँ मलाई पनि छुन्छ, आखिर मान्छेको किन जन्म हुन्छ? होइन, अब देखा कार्यक्रमको ढाँचा काँचा नै चेन्ज भयो कि भन्ने लागिसक्यो। प्रमुख हिँडिसक्नुभयो, हाम्रो साथी पनि आउनुभएको छ, बाबा पनि, हाम्रो युवराज नयाँघरे प्रतिष्ठित साहित्यकार देशको कवयित्री गीता कार्की सोल्टी अनुजा होइन, रन्जु बहिनी, सम्मानित उपस्थित हुनुभएका साहित्य प्रेमी मित्रजनहरू, पत्रकार बन्धुहरू, यो मैले अमेरिकन लाइब्रेरीबाट ग्रेजुएट गरेको थिएँ यो पब्लिक स्पिकिङमा। त्यहाँ चाहिँ के भन्थ्यो भने कुनै पनि कार्यक्रम दुईटै कानले सुन्ने भनेको एक घन्टा हो। एक घन्टाबाट अगाडि बढिसकेपछि दुईटाले होइन एउटा कानले मात्रै सुन्ने हो, अनि दुई घन्टाबाट अगाडि बढिसकेपछि त्यो सुन्दै नसुन्ने हो। त्यस कारण अलिकति लामो चाहिँ भएको छ, तैपनि साहित्यिक कार्यक्रम भएको हुनाले स्वभावतः यो आकर्षक छ। फेरि अब विदेशमा अभ्यास आफ्नो समय निकालेर नेपाली साहित्यलाई विषय बनाएर आउनुभएका साथीहरू उहाँदेखि यति समय निकालेर खर्च निकालेर यहाँसम्म आउनुभएको हुनाले पनि कार्यक्रमको बेग्लै औचित्य र महत्त्व भएको हुनाले हामीले अघि भनेका ती सब कुराहरूलाई छोडेर यो कार्यक्रमलाई आफ्नो मनमा राखेका छौँ आज। त्यसकारण पहिलो त म यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूलाई, त्यसपछि मलाई पनि सम्झाउनु भएकोमा एकमुष्टमा आफ्नो आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ म नेपाली साहित्यको विद्यार्थी होइन, तर नेपाली साहित्यको एउटा राम्रो अध्येता चाहिँ हुँ। म साहित्य पढ्छु, साहित्यको मर्म पनि बुझ्छु। र के भनिन्छ भने एउटा सक्षम साहित्य भएन भने कुनै पनि समाजलाई ठिक दिशाबाट दिग्दर्शित गर्न सकिँदैन। कुनै पनि समाज कस्तो छ भन्ने कुरा जान्नको लागि त्यो समाजले सिर्जना गरेको साहित्यको स्तर के छ भन्ने कुरा निर्णायक हुन्छ भन्ने छ। रुसी साहित्यलाई निकै नै माथिल्लो तहको साहित्य मानिन्छ। पाश्चात्यमा अङ्ग्रेज यो ब्रिटिस साहित्य भयो, इटालीको साहित्य भयो, यी साहित्यहरूलाई माथिल्लो तहको मानिन्छ। चिनिया साहित्य पनि धेरै नै पुरानो छ र हामी देखिरहेका छौँ जुन मुलुकको नाम मैले लिएँ ती मुलुकहरू अहिले धेरै अगाडि पनि छन्। जहाँको साहित्य धेरै पछाडि छ त्यहाँका मुलुकहरू अपेक्षाकृत पछाडि नै छन्। कहीँ कहीँ विराट साहित्य पनि जस्तो भारतको साहित्य, महाभारतले दिएको साहित्य भयो, रामायणले दिएको साहित्य भयो, वेदको कुराहरू भए, ती जो साहित्यिक रचनाहरू हुन् ती आजको मान्छेले कल्पना गर्ने भन्दा माथिल्लो कोटिका सामग्रीहरू छन् तिनीहरू। त्यसकारण महाभारत होस्, रामायण होस्, महाभारतभित्रको सानो अंश गीताले मात्रै पनि सिङ्गो विश्व साहित्यलाई प्रभाव पारेको हुन्छ भन्ने छ। यसपटक म एउटा प्रस्तुतिलाई लिएर पुणेमा गएको थिएँ। गफ सकिएको छैन साथीहरूको, मलाई गफ भयो भने बोल्नै मजा आउँदैन क्या बिचरा, सरी। यो लामो भयो भने त्यस्तो हुन्छ कि सुन्नै मन पर्दैन कि मान्छेलाई, लामोको असर हो यो। They feel interested to discuss between themselves, किनभने लामो भयो, त्यस्तो स्वाभाविकै हुन्छ। तर मेरो चाहिँ के छ भने त्यो भएन भने आउँदै आउँदैन कि बोल्नलाई। अनि म त्यहाँ गएको थिएँ, मेरो टपिक चाहिँ history and political journey of Nepal भन्ने थियो। मेरो त मेरो भइहाल्यो, आफ्नो कुरा गर्नु हुँदैन कसैले पनि, self recommendation is not good, अरूको नै कुरा गर्नुपर्छ, मान्छेको महानता त्यहाँ झल्किन्छ। त्यो वेदको व्याख्या भयो त्यहाँ एउटा, गीताको व्याख्या भयो त्यहाँ एउटा। पुणे युनिभर्सिटीका युवा प्राध्यापक त्यसको प्रस्तोता थिए। एमङ the various विश्वभरिका 33 देशका स्कलरहरू थिए त्यहाँ, 100वटा जति पेपरको प्रेजेन्टेसन हुन्थ्यो त्यहाँ। त्यसमा एउटा पुणे युनिभर्सिटीको कनिष्ठ प्राध्यापक, उनको चाहिँ गीताको बारेमा व्याख्या थियो। त्यस्तो गीताको बारेमा मैले कुरा त सुनेको थिएँ, तर त्यस्तो ब्रिलियन्ट त्यसको प्रेजेन्टेसन हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। किनभने म धार्मिक दृष्टिकोणले आफूलाई अलिक पर राख्छु, म त्यत्रो बढी चाख धार्मिक विषयमा दिन्न, किनभने धर्मलाई लिएर जुन मान्छेले पाखण्डवाद व्यवहारमा देखाएका छन् त्यसले बढी छुन्छ मलाई। सिद्ध बाबा पछिल्लो उदाहरण हुन्, कत्रो प्रतिष्ठा थियो नेपाली समाजमा उनको, तर उनको खासियत अर्कै रहेछ भन्ने कुरा छोटो समयले देखाइदियो। यी केही कारणहरू पनि थिए। कर्मकाण्डीय जो धर्मको अभ्यास छ त्यसले पनि मलाई धर्मबाट अलिक टाढा राख्न प्रेरित गर्थ्यो। हुँदाहुँदै पनि मैले त्यो गीता बारेमा उनले गरेको व्याख्या सुने। अझ त्योभन्दा मलाई के कुराले बढी त्यहाँ तान्यो भनेदेखि त्यो प्रस्तोता जो थिए, त्यो प्रस्तुत गर्नुपर्ने थियो उनका पिताजीले। दुर्भाग्यले त्यो बेलामा उनी बिरामी भएको हुनाले पिताले गर्ने त्यो प्रस्तुति छोराले प्रस्तुत गर्न त्यहाँ थाले। तिनको प्रस्तुति देख्दाखेरि मलाई ती छोराको बारेमा केही पनि भन्नु थिएन, ती पिताजीको स्मरण भयो। त्यसका दुईटा कारणहरू थिए। पहिलो कारण के थियो भने हामीहरू पिता अनुगामी छैनौँ। यो बेल्टमा बाबुको कर्मलाई अगाडि बढाउनु पर्छ भन्ने दायित्वबोध आजको सन्तानले लिँदैन। बाबुलाई बुढो सम्झिन्छ, अबुझ सम्झिन्छ, आफूलाई चाहे जस्तो योगदान नगर्ने मान्छे हो यो भन्ने अहिलेका सन्तानहरूको बुझाइ छ। तर त्यो छोरो बाबुको तर्फबाट गीताको जुन व्याख्या गर्दै थियो, मैले आफ्नो शाखा सन्तान सबैलाई सम्झेँ, हाम्रो देशका छोराहरूलाई सम्झेँ, छोरीहरूलाई सम्झेँ। हैट यस्ता पनि छोराहरू रहँदा रहेछन् जसले बाबुको पथ पनि अनुगमन गर्दा रहेछन् भन्ने त्यस्तो लाग्यो। एउटै कुरा मात्रै म यहाँ उदाहरणमा लिन चाहन्छु। उनले त्यहाँ के भन्यो भने गीताको सबैभन्दा ठुलो सार भनेको मान्छेले जस्तो काम गर्छ त्यसको परिणाम ढिलो चाँडो अनिवार्य भोग्छ। नराम्रो काम गर्यो भने कुनै कारणले पनि उसले कुनै क्षणमा भए पनि गएर नराम्रो नियति भोग्नुपर्छ, यो लेखेर राखेको हुन्छ। मलाई त्यो कुरा हो जस्तो लाग्यो। मैले महरालाई सम्झेँ, रोशनीलाई सम्झेँ, अरू थुप्रो नेताहरूलाई सम्झेँ। उनीहरूले 25 वर्षसम्म नराम्रो काम लुकाएर त गरे, तर त्यो काम उनीहरूले सदाकाल लुकाउन सकेनन्। अब म यहाँ आउँछु। हाम्रा यी छोराहरू जो कतारमा छन्, छोरीहरू जो अमेरिकामा छन्, जे कुराहरू उनीहरू सोच्छन् त्यसलाई सोचेर गरिएको सिर्जना नै डायस्पोरिक साहित्य हो। उनीहरूको तन अमेरिकामा हुन्छ, कतारमा हुन्छ, अरू मुलुकहरूमा हुन्छ, तर उनीहरूको मन नेपालमा हुन्छ। त्यो साहित्य नै डायस्पोरिक हो मैले बुझेसम्म। अब यो कति कृत्रिम छ कति अकृत्रिम छ त्यो सबमा व्याख्या गर्ने समय मसँग छैन। खालि केही कुराहरू साहित्यको बारेमा चर्चा गरेर मात्रै। के हो साहित्य? राजनीतिभन्दा साहित्य कति पर हुन्छ? बीपी कोइरालाले भनेका छन्, म राजनीतिमा समाजवादी हुँ, तर म साहित्यमा चाहिँ अराजकतावादी हुँ। र उनी कर्नेलको घोडा लेख्छन्, तीन घुम्तीको कुरा आउँछ। प्रत्येक घुम्तीमा जो नायिका हुन्छन् ती नायिकाले तिनै घुम्तीमा तिनवटा जीवन अनुभूति गर्छन्, त्यो राजनीतिसँग गएर जोडिन्छ। के हो त राजनीति आफै, साहित्य आफै के हो? नरेन्द्र दाईमा बीपी कोइरालाले एक ठाउँमा भन्दा भन्दै मानिस जो अफरातफरी गर्छ, मानिस जो लुछाचुँडी गर्छ, खानको लागि, पदको लागि, यौनको लागि, प्रतिष्ठाको लागि जो अफरातफरी गर्छ, यो अफरातफरी किन गर्छ मानिस?
एकछिन पनि अमन चैन छैन मान्छेलाई, उसको मन उद्वेलित छ। ऊ किन उद्वेलित हुन्छ? एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, विजय गच्छदार त 13 चोटि पनि मन्त्री भए यो देशमा। गीताले के भनेको थियो, विजय गच्छदारले के परिणाम अहिले भोग्दैछन् हाम्रो आँखाको अगाडि छ। कमल थापा पनि त्योभन्दा पर होइनन्, अब वामदेवको पालो छ। यस्तो किन गर्छ मान्छे? अनि बीपीले एउटा प्रश्न त्यहाँ उठाउँछन्, त्यो प्रश्नले चाहिँ मलाई पनि छुन्छ। आखिर मान्छेको किन जन्म हुन्छ? मान्छे किन जन्मेको? यो प्रश्नले चाहिँ मेरो दिमागलाई पनि तान्छ। यो किनको उत्तर मान्छेले बहुआयामिक तरिकाले दिन्छन्। साहित्यको बहुलता र विविधता भनेको त्यहाँ हो। त्यो बहुलता र विविधतालाई समष्टिमा नेपाली साहित्यभित्र कसरी व्यवस्थित गर्ने, आज प्रश्न यो हो। डायस्पोरिक साहित्य त्यसको एउटा अङ्ग हो। नेपालीहरू विश्वभरि छरिएर रहेका छन्, अनेक भाषिकाहरूका साहित्यहरू यहाँभित्र छन्, अनेक जोड र कोडबाट ती साहित्यसँग जोडिएका प्रश्नहरू अगाडि आएका छन्। साहित्यलाई व्यवसाय बनाइएको भन्ने पनि छ, त्यसमा स्मग्लिङ हुन्छ भन्ने पनि छ। आखिर यो सब मान्छे किन गर्छ? पुरस्कारका कथाहरू छन् यहाँभित्र, त्यसलाई लिएर पनि अफरातफरी गर्छन् मानिसहरू। नियोजित तरिकाले हासिल गरेका पुरस्कारहरूले पनि मानिसलाई प्रतिष्ठा र इज्जत दिन्छ र तर मानिसहरूले त्यसलाई पनि विषय भनेका छन्। यो सब मानिसले किन गर्छ? यसको उत्तर अहिले पनि दिन सकिएको छैन। साहित्यले यसको उत्तर दिन सक्नुपर्नेछ। यसको लागि मान्छेमा सृजनशीलता मात्रै हुनु मात्रै पर्याप्त हुँदैन, संवेदनशीलता पनि हुनुपर्नेछ। जवाफदेयता पनि योभन्दा टाढा हुँदैन। यसको समष्टि साहित्य हुन्छ र यो तरिकाले साहित्य रचना गरेर नेपाली समाजलाई माथि उठाउनमा हामीहरूले जहीँ रहेर भए पनि, जस्तो सुकै जोडकोडबाट भए पनि, ठुलो सानो सकेको जे जसरी हुन्छ योगदान गर्न सक्यौँ भने यो संसारमा रहने कुरा भनेको त्यो मात्रै हो। किनभने सबै मान्छेले मरेर जानुपर्नेछ, मानिसको चोला मरणशील हुन्छ। त्यसकारण पनि मलाई बीपी कोइरालाको त्यो लाइन मन परेको, किन जन्मिन्छ? जो मर्छ त्यो किन जन्मिन्छ भाइ? जो विनष्ट भएर जान्छ त्यसको के अर्थ हुन्छ? त्यसकारण यो जीवनको अर्थ भनेको यसले समाजको लागि छोडेर जाने सामग्रीमा मात्र निहित रहन्छ। साहित्य त्यसको एउटा विधा हुन्छ। त्यो विधाबाट भए पनि हामीले जीवनको यो महत्त्वलाई बुझ्न सक्यौँ, यो समाजलाई त्यो हामीले छोडेर पस्केर जान सक्यौँ भने पछिको पिँढीले पनि त्यसलाई सम्झिरहन्छ। अब बीपी कोइरालाको नाम कति लिन्छन् मानिसहरू, गिरिजाको नाम बरु मान्छेहरूले बिर्सिसके, भर्खरका नेता हुन्, अरू कैयौँ नेताहरू आउँछन् जान्छन्। गौतम बुद्धको नाम 2600 वर्ष पुरानो हो, म गौतम बुद्ध हुन चाहन्छु भन्छन् आजभोलिका लडाकु नेताहरू। के छ गौतम बुद्धमा त्यस्तो? गौतम बुद्धले त राज्य त्याग गरेका थिए, गौतम बुद्ध नै प्यारो छ, गौतम बुद्ध म कहाँ जन्मेका हुन् भनेर मानिसको बिचमा आफरा तफरी छ। के छ र त्यत्रो गौतम बुद्धमा? तर गौतम बुद्धको गरिमा नै ती हो। साहित्यमा हामी त्यो चिजलाई पनि बाहिर ल्याउन सक्यौँ भने राम्रो कुरा। यो सब कुराहरू साहित्यबाट आओस् भन्ने हाम्रो चाहना थियो। दुर्भाग्यले यो पनि पार्टिसन भयो। यो जातिमा पनि आइसक्यो अहिले फेरि। मेरो जातिको साहित्य, मेरो भाषाको साहित्य, मेरो क्षेत्रको साहित्य, यो कुनै अर्को मान्छेले यो कुरा छोड्दैन, किनभने हामी यसको बाटोमा अगाडि बढिसकेका छौँ। साहित्य।